गाइजहरू हैन, यति बेला हामी घोराही उपमहानगरपालिकामा आज हुन गइरहेको निर्वाचन प्रहरीको लागि हैन, निर्वाचन प्रहरीको लागि चाहिँ इक्जाम हुन गइरहेको छ। अबको केही समयपछि हामी चाहिँ अहिले जिल्ला प्रहरी कार्यालय घोराही दाङमा रहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोही हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला हैन। धेरै मात्रामा अब नेपालको बेरोजगारी यस्तै छ। अब कुनै पनि ठाउँमा अब केही खुल्यो भने जागिर हैन, केही खुल्यो भने अब धेरैको भिड हुन्छ। यस्तै छ बेरोजगारीको अवस्था। नेपालको जनसङ्ख्या हैन हुन्छ, धेरै मात्रामा भिड रहेको छ। सरर चिसो चिसो मौसममा हामी उपस्थित भएका छौँ हैन। म्यादी प्रहरीको लागि के कस्तो हुन्छ? कति बजेदेखि हुन्छ अरे? 1 बजे हो? 7 बजे भनेर बल्ल यहाँ 1 बजेदेखि इक्जाम रहेछ हैन। म चाहिँ अहिले 7 बजे, बिहान 4 बजेदेखि आएको हैन। 4 बजे बागमारेदेखि साइकलमा आएको तुलसीपुरसम्म, अनि तुलसीपुरदेखि यता गाडीमा आएँ। इक्जाम चाहिँ 7 बजे भने हैन अस्ति, अहिले फेरि 1 बजेदेखि इक्जाम हुन्छ भन्दैछन्। झ्याउ भइरहेछ त यार। साथ दिनु होला युट्युब च्यानललाई। अब हाम्रो छिट्टै नै 1K family पुरा कम्प्लिट हुँदैछ, त्यसको लागि हजुरहरूले ठुलो सहयोग गर्नुहोला भन्न चाहन्छु। हाम्रो चाहिँ अब 1K complete भइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गर्नुहोला। म्यादी प्रहरी हैन, जसमा सहभागी हुनुहुने उम्मेदवारहरूको लागि 1 बजेदेखि इक्जाम हुने भएको छ। 7 बजे भनेको इक्जाम चाहिँ सरेर 1 बजेदेखि हुने भनिएको छ। अब इक्जाम चाहिँ पास भयो भने मौखिक हुन्छ, अनि हामी चाहिँ हुनेछौँ म्यादी हैन। सागर बसन्त कृष्ण कता छौ तेरो दाइ, म्यादी भइसक्यो म्यादी भन्ने होला हैन। सागर बसन्त कृष्ण तेरो दाइ म्यादी भइसक्यो भन्नेवाला कता गयो यार त्यो हैन। सागर बसन्त कृष्ण भन्नेवाला म पनि भयो भने अब नभयो भने त के भन्ने होला र। सरर सरर ल यति आजलाई यति नै भन्न चाहे। फेरि पनि पुनः अर्को भिडियोको साथ उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म प्रदीप पुसारी बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।